नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। दर्शकवृन्द, यति बेला अन्य राजनीतिक दलहरू महाधिवेशनमा होमिएका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आफ्नो महाधिवेशनको तयारीमा जुटेको छ। आगामी कार्तिक 27 देखि 23 सम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन हुँदैछ। यसको तयारी र महाधिवेशन जुन 47वटा जिल्लामा त भइसकेको छ, कसरी भएको छ, यसका निर्देशक, नीति नियम लगायतका विषयमा, कार्यदिशाको विषयमा चर्चा गर्नेछौँ। र त्यति मात्र होइन, अहिले पछिल्लो समय अब राजनीतिक दलमा हरेक पार्टीमा नयाँ नेतृत्व, त्यसमा पनि युवा नेतृत्व आउनुपर्छ भनेर बहसको विषय बनेको छ र सबै राजनीतिक दलहरूले युवा नेतृत्वलाई अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर पनि भनिरहेका छन्। यो सम्भावना कतिको छ, तर युवाहरूले नेतृत्व खोजिरहँदाखेरि उहाँहरूको एजेन्डा पनि छ कि छैन, उमेर मात्र भएर पनि भएन, जनताको जनजीविका, विकास, समृद्धिको लागि उहाँहरूले काम गर्न सक्ने त्यो एजेन्डा, सपना कतिको छ त, त्यो विषयमा पनि संवाद गर्नेछौँ। र सँगसँगै वर्तमान सरकारको काम, कर्तव्य, अधिकार, अहिले गठबन्धनको सरकार छ, मन्त्री परिषद जुन पूर्णता पाउन सकेको छैन, तर हिजो मात्रै समाचार आएको छ अब बागभण्डा मिल्यो भनेर, यो विषयमा पनि हामी चर्चा गर्छौँ। समग्र हामी देश र जनताको लागि सुखी नेपाली, समृद्ध नेपाल कसरी बनाउन सक्छौँ त, यो विषयमा पनि संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता, त्यसैगरी पूर्व पर्यटन मन्त्री हुनुहुन्छ परशुराम तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि यहाँले उल्लेख गर्नुभएको जस्तै हामीहरू पार्टीको महाधिवेशनको तयारीमा विभिन्न गाउँ जिल्लाहरूमा कार्यक्रमहरू सम्पन्न गरेर हिँडिरहेको अवस्था छौँ।
भनेपछि पार्टीको महाधिवेशनमा व्यस्त हुनुहुन्छ, दौडधुप चटारो नै छ है यति बेला।
आजभोलि हामीहरू पार्टीका सबै गाउँदेखि केन्द्रसम्मका नेताहरू सबै पार्टीलाई एउटा महाधिवेशनबाट यो आफ्नो पार्टी सुसङ्गठित बनाउनको निम्ति हिँड्ने अभियानमा हामीहरू हिँडिरहेका अवस्थामा छौँ।
गाउँमा, जिल्लामा केही ठाउँमा त निर्वाचन सम्पन्न भइसकेको छ महाधिवेशन, होइन?
हजुर,
कसरी भइरहेको छ त्यहाँ?
अहिले हाम्रो पार्टीको यो निर्वाचनहरू प्रायःजसो सर्वसम्मतबाट चयन भएको छ।
हजुर।
सर्वसम्मतबाट चयन हुन नसकेका जिल्लाहरूमा थोरै मात्रामा निर्वाचनबाट पनि टुङ्ग्याउने काम भइरहेको छ। अहिले हाम्रो पार्टीको निम्ति यो भन्दा अगाडि भन्दा यो संवैधानिक रूपमा व्यवस्था गरे बमोजिमका गाउँपालिकाका जुन वडाहरूका अधिवेशन भयो, त्यस्तै गरी प्रदेश संरचना निर्वाचन क्षेत्रका निर्वाचनहरू भयो, त्यसपछि बाँकी यो सरकारले तोकेका 7वटा प्रदेशका निर्वाचनहरू सम्पन्न गरेर मात्रै महाधिवेशन जाने क्रममा अहिले हामी चाहिँ जिल्ला दौडधुपमा छौँ।
हजुर।
जिल्लामा लगभग 50 जिल्लाको वरिपरिमा हामी निर्वाचन सम्पन्न गरेर अगाडि बढिरहेको अवस्था छ।
कुनै विवाद, त्यस्तो कुनै समस्या उत्पन्न, अवरोधहरू त छैन नि, असहमतिहरू?
सानोतिना विवादहरू हुन्छन्। पार्टीभित्र योगदान गरेका व्यक्तित्वहरूले आफू त्यो पदमा सक्षम छु भनेर आकाङ्क्षा राखेका व्यक्तिहरू हुन्छन्।
यस्तो प्रमुख राजनैतिक दल नेपाली काङ्ग्रेस भनौँ न, धेरै विवाद देखियो, झडपको सम्मको नाराबाजी होइन, फेरि गर्नुपर्छ भन्ने सम्मको कुरा आयो, त्यस्तो समस्या?
उहाँहरूको जस्तो हाम्रो पार्टीमा अहिलेसम्म त्यस्तो खालको ठुलो खालका घटनाहरू घटिरहेको छैन।
अह
यसमा के भन्छु भन्नु होला भने हाम्रो पार्टी अहिले निर्माणको क्रममा, नयाँ संरचनामा जाने क्रममा सबै ठाउँमा सर्वसम्मत भएर अगाडि बढेको खण्डमा अहिले नेपालमा ठुला राजनीतिक दलका नेता कार्यकर्ताहरूको काम कारबाही बुझेर अहिले यो देशका गाउँ, जिल्ला, प्रदेश चलाउनको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व आवश्यक छ भन्ने खालको एउटा माग भएको हुनाले हामीले हाम्रा पार्टीका नेता कार्यकर्ताहरूलाई यसरी विवाद भएर जानुहुन्न भन्ने मेरो व्यक्तिगत धारणा छ।
अह
म आग्रह गर्न चाहन्छु अब बाँकी रहेका जिल्लाहरूमा र हुने महाधिवेशनमा पनि विवाद नभइकन सर्वसम्मतबाट जान सकेको खण्डमा नेपाली जनताले चाहेका भावना अनुरूपका नेतृत्व दिन सकिन्छ भन्ने बनाइरहेको छ।
अह यसरी तपाईँहरूले गाउँ जिल्लाको निर्वाचन सम्पन्न गरिरहँदाखेरि भइरहँदाखेरि जनताबाट चाहिँ सन्देशहरू, सुझावहरू, प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ?
योभन्दा अगाडिका निर्वाचन, पार्टीका निर्वाचनहरूमा हाम्रो पार्टी, मैले अघि नै व्यक्त गरिसकेँ कि हामी सङ्घीय संरचना अनुसारका इकाइहरूमा थिएनौँ।
हजुर।
अहिले हामी निर्वाचन लड्नुको लागि त्यो इकाइहरूमा हाम्रो पार्टीका सम्पूर्ण कमिटीहरू गठन गरिसकेपछि जनतामा पनि एकदम उत्साह देखिएको छ कि अहिले हामीले वडा इकाइ कमिटी गठन गर्दै गर्दा भोलिका वडा अध्यक्ष, वडा प्रतिनिधिमा उहाँहरूलाई चुन्नुहुनेछ। त्यस्तै गरी गाउँपालिकाका कमिटी गठन गर्दै गर्दा त्यो भित्रका सदस्यज्यूहरू नै त्यहाँका पालिकामा लड्नुपर्ने भएको हुनाले अहिले नेपाल सरकारले व्यवस्था गरेअनुसार स्थानीय तहमा धेरै प्रकारका स्रोत साधन शक्ति त्यहाँ चाहिँ नि बाँडफाँड गरेको हुनाले हामीले पक्कै पनि देश निर्माण गर्नको निम्ति वडा र गाउँपालिका नै बलियो बनाउनुपर्छ भन्ने आधारमा हाम्रो पार्टीबाट पनि त्यो खालको संरचना तयार भएको हुनाले जग बलियो बनाउने क्रममा बनाएर आइरहेको छौँ।
भने जगलाई चाहिँ तपाईँहरू मजबुत बनाउँदै हुनुहुन्छ।
त्यसले गर्दा आशा छ आगामी निर्वाचनहरूमा, राष्ट्रिय निर्वाचनहरूमा हामीले योभन्दा अगाडिका सोचेका भन्दा राम्रो खालको उपलब्धि हासिल गर्न सकिन्छ भन्ने ठुलो विश्वास लिएको छ।
चुनाव भइरहँदाखेरि जनताबाट आशाको कुराहरू, उत्साहका कुराहरू, उमङ्गका कुराहरू, आकर्षितका कुराहरू तपाईँहरूले पाइरहनु भएको छ। त्यसो भए तपाईँहरूप्रति भरोसा गर्नुभएको छ जनताले।
हाम्रा पार्टीमा यो अहिले निर्वाचन महाधिवेशन हुने क्रममा विभिन्न पार्टी परित्याग गरी राम्रा राम्रा मान्छेहरू प्रवेश गरेको हुनाले हामीलाई ऊर्जा थपेको छ, ताकि उहाँहरूले जुन विश्वास लिएर नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी, त्यस्तै गरी एमालेमा धेरै योगदान पुर्याएका मित्रहरू पनि अब यो देश बन्नको निम्ति राष्ट्रवादी शक्ति, प्रजातन्त्रवादी शक्ति एकमात्र राप्रपा देखेको हुनाले हामी तपाईँको पार्टीमा सहभागी हुन्छौँ भन्ने खालका धेरै मित्रहरू प्रवेश गरिरहेको छौँ।
हजुर।
पक्कै पनि यो देशभरिको लहरले गर्दा अर्को निर्वाचनमा हामीले उपलब्धि प्राप्त गर्न सक्नेछ भन्ने ठुलो विश्वास लिएको छ।
तपाईँहरूमा त धेरै चुनौती छ। अन्य प्रमुख राजनैतिक दलहरू पनि देश दौडामा हुनुहुन्छ, उहाँहरूका आफ्नो महाधिवेशन चलिरहेको छ। त्यसमा पनि देशको पहिलो नम्बर चुनावमा चाहिँ आगामी निर्वाचनमा पहिलो पार्टी बन्छु, पहिलो शक्ति बन्छु भनेर सबैले अभिव्यक्ति पनि दिइरहनु भएको छ। अब तपाईँहरू कसरी लड्नुहुन्छ त? अब जनतामा एउटा लहर आयो होला, सहभागिता बढ्यो भन्नुभयो, त्यसले मात्र तपाईँको त्यो ठाउँमा त पुग्न सकिँदैन होला। एजेन्डा हुनुपर्ने होला, नीति नेतृत्व हुनुपर्ने होला, जनतालाई के दिन सक्ने त्यो एजेन्डा हुनुपर्ने होला।
योभन्दा विगतका निर्वाचनहरूमा हाम्रो पार्टी फुटको सङ्घारमा थियो। हाम्रो पार्टीमा नेतृत्वको कमी छैन। 20औं वर्ष, 25औं 30औं वर्षदेखि यहाँ शासन सत्ता सम्हालेका अनुभवी व्यक्तित्वहरू हुनुहुन्छ, नेतृत्वकर्ता सक्षम हुनुहुन्छ, ताकि विगतको समयमा पार्टी फुटको कारणले गर्दा हामी जसरी यहाँले भन्नुभएका पहिलो दोस्रो नम्बरका पार्टी हुन सकेको थिएनौँ। जब पार्टी
कमजोरी चाहिँ फुट्नै हो, त्यसो भए
फुटको कमजोरीले गर्दा जुन देशलाई दिनुपर्ने, राज्यलाई दिनुपर्ने, जनताको सेवा गर्ने ठाउँमा नपुग्दो पुग्न असफल भइसकेपछि उहाँहरूकोमा चेतना खुलेको छ।
पुग्नु पर्ने त्यो स्थान लिन।
अहिले पार्टी एक भएको छ, एकता महाधिवेशनमा होमिएको छ। त्यसको जगमा उभिएर अहिले निर्वाचनमा जान सकेको खण्डमा हाम्रो अनुभवी नेतृत्वबाट पक्कै पनि यो देशमा नेतृत्व हासिल गरेर नेपाली जनतालाई उहाँका अनुभव र उहाँका सक्षमता देखाएर सेवा दिन सक्नुहुनेछ भन्ने मलाई ठुलो आशा छ।
तर यहाँले भनिरहँदाखेरि देश दौडामा तपाईँ रहँदाखेरि, निर्वाचन भइरहँदाखेरि, जनताहरू आकर्षित भइरहँदाखेरि होइन, तर जुन मात्रामा तपाईँले गतिविधि गर्नु पर्थ्यो नि एउटा सक्रिय रूपमा, हामी पनि छौँ है, हाम्रो पनि पार्टी छ है, हामीसँग पनि एजेन्डा छ है, हामी पनि देश र जनताको लागि केही गर्दैछौँ, गर्न लागिरहेका छौँ भने त्यो एउटा सशक्त भूमिका हुन्छ नि। रोडमा पार्टीको झन्डा लिएर 2-4 दिन यसरी सडकमा नाराबाजी गर्ने सकियो के तपाईँहरूको भूमिका त्योभन्दा माथि उठ्न सकेन कि? राप्रपाको भूमिका त्यति मात्रै हो?
यहाँले एकदमै जायज कुरा गर्नुभयो कि हाम्रो पार्टी अहिले भर्खर वडा स्तरदेखिको सङ्गठनहरू कमिटी गठन गरेर आइरहेको अवस्थामा जब पुरा 753वटा इकाइमा हाम्रो पार्टीको संरचना गठन भइसकेपछि हामीले शक्ति प्रदर्शन गर्नुपर्ने हो वा हामीले आफ्नो सङ्गठन निर्माण गर्नुपर्ने सारा कुराहरू गर्नको निम्ति तयारी भइरहेको अवस्था हो। अहिले हामीले आफ्नो शक्ति मजबुत नभइकन त्यत्तिकै सडकमा आएर हिँड्यौँ भने हिजोको दिनमा जुन हाविगत हो भोलिको दिनमा पनि त्यस्तै खाले हुन्छ भन्ने ज्ञान प्राप्त गरेर नै सबभन्दा पहिला त शक्ति आर्जन गर्नु पर्यो, त्यसपछि आफ्नो मुद्दाहरूलाई लिएर अगाडि बढ्नको निम्ति हामी तयारी भइरहेको अवस्था छ।
अब कसरी शक्ति आर्जन गर्ने? तपाईँहरू सडकमा उत्रिँदाखेरि तपाईँहरूको एजेन्डा खास जनताले नपत्याएको, त्यति प्रभावकारी नभएको हामीले देखेका छौँ। अनि
अहिले हाम्रो पार्टीले उठाएका एजेन्डा नेपाली जनताले
जनताको साम पुगेको छ त्यो सूचना?
बुझ्नलाई सूचना पुगेको
राप्रपाले कस्तो खालको एजेन्डा उठाएको छ?
छ, तर त्यहाँ जनताले कुनै जनताले बुझेर हामीलाई इन्कार गर्ने अवस्था छ, कसैले नबुझेर इन्कार गरिरहेको अवस्थामा वास्तविक कुरा के हो भन्ने कुरा लिएर जाने मौका पनि मिलेको थिएन। हामीसँग त्यो खालका संरचना नभएको कारणले गर्दा नै हामी त्यो ठाउँमा पुगिरहेको अवस्था थिएन।
अब त अवसर पाउँदै हुनुहुन्छ नि, अवसरलाई कसरी क्याच गर्ने त?
अहिले हामीले अवसर प्राप्त भइरहेको अवस्थामा म आग्रह गर्न चाहन्छु कि हाम्रो अहिले यतिका जति पनि राप्रपा एकीकरण भयो त्यतिले मात्रै पनि हामीले उठाएका कुराहरू उपलब्धि हासिल गर्न सक्ने अवस्था छैन। धेरै राष्ट्रवादी पार्टीहरू, ठुल्ठुला पार्टीहरूबाट पनि हामीले उठाएका एजेन्डामाथि समर्थन गर्दै आइरहेको छौँ। त्यसले गर्दा पक्कै पनि
राप्रपाले अरूकै एजेन्डा बोक्यो भन्ने पनि आरोप लाग्छ नि त, आफ्नो एजेन्डा नभएर हो।
होइन, राप्रपाको आफ्नो आफ्नै किसिमका एजेन्डा छन्, त्यसमा सफल हुनु नहुनुमा यो समयले बताउने कुरा हो, त्यसमा दोष त लागिहाल्छ नै। तर अहिले भन्दै गर्दा राप्रपा यो संविधानसँग जोडिएको कुरा हो। यो संविधान बन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभएर त्यो बेलामा 31वटा दलहरू सहभागी भएको चाहिँ एउटा संविधान सभाका सदस्यहरूबाट बनेको संविधान हो। त्यो संविधानलाई समर्थन राप्रपाले गर्यो, त्यसकारण यो आफ्नो एजेन्डा छोड्यो भन्ने खालका आरोपहरू छन्। त्यो होइन कि देशमा एउटा संविधान विहीन बनाएर राख्नु उचित थिएन। त्यस क्रममा यो सबै राजनीतिक दलका नेताहरूले सोचे बमोजिमका आफ्नो पार्टीका दस्तावेज अनुसारको संविधान पनि छैन। यो एउटा राष्ट्रिय सहमति भएर लेखिएको संविधान भएको हुनाले कसैले भने बमोजिमको यो यसमा चाहिँ प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दा आरोप लागे तापनि आफ्नो एजेन्डा दूरदृष्टि राखेर जुन पार्टीहरू हिँडिरहेका छन् आफ्नो लक्ष्य पुरा गर्नको निम्ति आफूले भने बमोजिमका संविधान लेख्नको निम्ति जनतामा जानु पऱ्यो, 2/3 बहुमत ल्याएर मात्रै तपाईँ त्यहाँ चाहिँ नि आफूले भने बमोजिमको संविधानहरू लेख्न सकिन्छ। त्यसले गर्दा मलाई लाग्छ राप्रपामाथि लागेका आरोप यो सत्य होइन भन्ने म आग्रह गर्न चाहन्छु।
तर खास एजेन्डा त तपाईँहरूले पस्किन सक्नु भएन नि त। अबको एजेन्डा चाहिँ के छ तपाईँहरूको?
अहिले हाम्रो पार्टीले उठाएका एजेन्डा पुरानै एजेन्डा हो, त्यसमा केही थप गर्नुपर्छ भन्ने मलाई लाग्छ।
संशोधनको कुरा पनि आएको छ विधान होइन?
संशोधनका कुराहरू आउनुपर्छ। यो पार्टीले लिएका एजेन्डा मात्र नभएर मलाई त के लाग्छ भन्नु होला, मैले यो सबै पार्टीका विधानहरू, सबै पार्टीका घोषणापत्रहरू हामीले पढिरहेको छौँ, दुनियाँले पढेकै छ।
हजुर।
कुनै एउटा प्राप्त गर्न नसक्ने एजेन्डाहरू उठाउनुभन्दा अहिलेको एजेन्डा भनेको रोजगारीसँग जोड्ने, युवालाई व्यवस्थापन गर्न सक्ने, कृषिसँग जोड्ने खालका कुराहरू पनि उल्लेख गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा त्यो अहिले नेपाली जनतालाई आवश्यकता के हो भन्ने कुराहरू पार्टीको एजेन्डाभित्र पर्दछ।
हजुर हजुर।
म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीमा उठाउनु भएको छ हिन्दू राज्य राज संस्थाको कुराहरू उठाउनु भएको छ, त्यो लक्ष्य छ। हुँदै गर्दा यतिले मात्र पर्याप्त हुँदैन है।
म पार्टीको एउटा
यो त पुरानो एजेन्डा, यो खिसक्यो क्या यो एजेन्डा।
खिनु भन्दा पनि अहिले फेरि त्यही एजेन्डालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू उठाउँदै आउनु भएकै छ। तर अहिले नयाँ नयाँ चाहिँ
यो एजेन्डा त बिक्दैन नि अब त, होइन?
नयाँ नयाँ खालका अरू पार्टीहरूले जो हिजो ठ्याक्कै यस एजेन्डाको विरुद्ध रहेका पार्टीका नेताहरूले फेरि बोल्न थाल्नुभएको छ। त्यस कारणले गर्दाखेरिमा जस्तै
भने तपाईँहरूलाई पनि त्यो झस्का पर्यो।
झस्का भन्दा नि अब त्यो हाम्रो पार्टीले उठाएका कुराहरू ठिकै हो कि जस्तो मलाई पनि लागिरहेको छ। किन भन्नु होला भने अब अहिले मोहन वैद्यले उठाउनु भएको छ, त्यस्तै गरी नारायण बिचुक्चेले उठाउनु भएको छ, रविन्द्र मिश्रले उठाउनु भएको छ लगायतका हाम्रो पार्टीले उठाएका एजेन्डाको बारेमा 33वटा साना साना दलहरू दर्ता निर्वाचन आयोगमा दर्ता भएर बसेको रहेछ।
हजुर हजुर।
30औँवटा दलहरू भोलि एक भएर अगाडि बढेको खण्डमा आफ्नो स्वार्थलाई त्यागेर अगाडि बढेको खण्डमा यो एउटा शक्ति बन्छ भन्ने मलाई लाग्छ। एउटा शक्ति, ठुलो शक्ति बन्छ भन्ने मलाई लाग्छ।
सम्भावना छ त? एक हुने सम्भावना छ यसमा, बहस छलफल।
यो एकता गर्नको लागि त्यस्तो खालको एउटा निष्पक्ष खालको नेतृत्व निस्किनुपर्छ। मेरो पार्टी मात्रै ठुलो हो, मैले भनेको नेतृत्व गरेको पार्टी मात्रै ठुलो हो भन्ने खालको दम्ब त्यागेर ती एउटै साझा सवाल भएका नेतृत्वकर्ताहरू मिलेर राउन्ड टेबलमा बसेर कुरो गरेको खण्डमा सम्भव हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। अह अह
कि मलाई अनुभव छ, संविधान लेख्ने बेलामा 31वटा अलग अलग पार्टी भएका दलहरू मिलेर त संविधान निर्माण गर्न सक्यो भने त्यो अहिलेका त्यो राष्ट्रवादी, राजावादी, हिन्दूवादी भन्ने त्यो छन्, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हिन्दूको नाममा व्यापार गरेर मात्रै नबस्नुहोस्, राजाको
हजुर हजुर। हो, तर व्यापार गरेको छ भन्छ नि राप्रपाले।
नाममा व्यापार गरेर नबस्नुहोस्। हिन्दूवादी भन्ने
राज संस्थाको नाममा होइन, हिन्दू राष्ट्रको नाममा।
राज संस्थाको नाममा, हिन्दूको नाममा खालि व्यापार गरेर मात्र बसिरहेको छ। उहाँले यो नेपालभित्र को को बस्छ? नेपाल त बहुजाति, बहुभाषा, बहुधर्म संस्कृति भरेको मुलुक हो।
एकदम एकदम।
हिन्दू राष्ट्र भन्दै गर्दा अन्य धर्मलाई के गर्ने भन्ने कुराहरू हिन्दू राष्ट्र बोक्ने म बसेका पार्टीले के अरे त्यो विचार पुर्याउनै पर्छ। राज संस्था भन्दै गर्दाखेरिमा अन्य चाहिँ राजनीतिक दलहरूलाई के गर्ने भन्ने कुराहरू बुझ्नु जरुरी छ।
तपाईँहरूको त विषय यही हो, प्रमुख विषय।
हाम्रो पार्टीको मेरो पार्टीको एजेन्डा यो नै हो।
अह
मैले पार्टीको केन्द्रीय कार्य सम्पादन समितिमा मैले भन्ने गरेको छु कि तपाईँले हिन्दू राष्ट्र भन्दै गर्दा तपाईँहरूले हिन्दू राष्ट्रको नाम बेचेर खालि चाहिँ त्यो आफ्नो स्वार्थ पूर्ति गर्ने काम मात्र नगर्नुहोस्। हिन्दूहरू कहाँ छ त? हिन्दूहरूको चाहिँ नि मठ मन्दिर बनाउनको निम्ति तपाईँले हाम्रो पार्टीले के सहयोग गर्न सक्यो? हिन्दूहरूको चाहिँ संस्कारहरूलाई संरक्षण गर्न के गर्न सक्नुभयो? त्यस्तै गरी हिन्दूहरूमा भएका विकृतिहरूलाई हटाउनको निम्ति के पहल गर्नुभयो त? त्यहाँ जानु पर्यो नि त, मानव सेवामा जानु पर्यो।
हिन्दूको भावना खोइ अस्तित्व चाहना
मानव सेवामा जानु पर्यो। हिन्दूको चाहिँ भावनामा नबुझ्ने त्यत्तिकै हिन्दू राष्ट्र मात्र भनेर हुँदैन।
खेलवाड गर्ने,
हिन्दू राष्ट्र भन्दै गर्दा नेपालमा 10वटा धर्महरू मान्ने गर्दछन्। 10वटा धर्म मान्ने ती अल्पसङ्ख्यक
जात,
धर्मलाई पनि त त्यो के अरे सँगै लिएर जानु पर्यो नि त, सम्मान गर्नु पर्यो, सम्मान गर्नु पर्यो।
सम्मान गर्नु पर्यो एउटा धर्मले अर्को धर्मलाई।
म त्यो खालको प्रश्नहरू उठाउने गर्दछु केन्द्रीय सम्पादन समितिको बैठकमा।
हजुर, तपाईँका अध्यक्षज्यूहरू, पार्टीका शीर्ष नेताहरूले यो कुरालाई मनन गर्नु भएको छ?
अध्यक्षज्यूहरूलाई मैले यी कुराहरू राख्ने गर्दछु। म यो कुराहरू राख्दै गर्दा उहाँहरूले राम्रै रेस्पोन्स दिनुभएको छ। हाम्रो पार्टीमा कुनै धर्मको नाममा जति विपक्षी पार्टीमा रहेका मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, पार्टीको एजेन्डा हो, पार्टीले उठाउँदै गर्दाखेरिमा यो हिन्दूवादी हिन्दू मात्रै कुरो गर्छ राजावादी त्यो भन्ने होइन।
राजावादी, हिन्दूवादी होइन?
म छिरिरहेको छु, म त्यो भित्र बसेर अनुभव गर्दै गर्दा सबै पार्टीलाई समान दृष्टिकोणले हेरेको हुनाले म त्यहाँ बसिरहेको छु। राजावादी भन्दै गर्दा अन्य पार्टीसँग देशद्रोह हुने खालको, देशलाई घात हुने खालको त्यस्ता खालका विधानहरूमा नपाइएको हुनाले त म त्यहाँ बसिरहेको छु। त्यसले गर्दा म आग्रह गर्न चाहन्छु,
हजुर हजुर। सम्भव छ त ल्याउन सक्ने सम्भावना? राजतन्त्र, हिन्दू राष्ट्रको कुराहरू तपाईँ गरिरहनु भएको छ अहिले पनि।
यो पार्टीले गरिरहेको अवस्थामा अहिले पार्टीले अभियान चलाइरहेको छ। राज संस्थाको बारेमा नेपाली जनताले चाहेको खण्डमा असम्भव भन्ने कुरा केही पनि देखिएन।
त जनताले चाहेको जस्तो देखिएन नि त।
जाए अहिले समय लाग्छ बिस्तारै। त्यसको लागि मैले अघि नै भनिसकेँ, राजतन्त्र कस्तो खालको राजतन्त्र हो त? राज संस्था अहिले पार्टीले राजतन्त्र खोजेको छैन, राष्ट्रिय प्रजातन्त्र पार्टीले तन्त्र खोजेको छैन।
राज संस्था खोज्या छ।
संस्था खोज्या छ।
संस्था खोजेछ। तन्त्र कि
तर कस्तो खालको संस्था बनाउने तपाईँको योजना हो, निर्माण गर्ने योजना हो? यो सूचना त जनताको सामु पुग्नु पर्यो।
हामीले खोजेको राज संस्था एउटा पार्टीभन्दा अलग रहेको, सबै नेपाली जनतालाई समान व्यवहार गर्ने एउटा राष्ट्र प्रमुख खोजेको हो। यसको निम्ति राज संस्था र हिन्दू राष्ट्र चाहने पार्टीमा म कसरी अट्यो भन्ने मेरो व्यक्तिगत कुराहरू पनि हुनसक्छ। यस क्रममा म समुदायको हिसाबले भन्दाखेरि म अलिकति अलग्गै समुदाय, जनजाति समुदाय भएको हुनाले मलाई जनजाति मित्रहरूले के भन्नुहुन्छ भने यो पार्टीमा कसरी अट्यो, माओवादीमा आउनु, नेपाली काङ्ग्रेसमा आउनु, एमालेमा आउनु भन्ने खालका कुराहरू धेरै आग्रह गर्ने गर्नुहुन्छ। तर म के भन्छु भन्नु होला भने एउटा म त्यो भित्र अट्नुका कारण चाहिँ नेपाल जति पनि यो भौगोलिक रूपमा नेपाल भनेर विश्वभरि चिनाउने काम त्यो संस्थाले गरेको हुनाले मैले अब एउटा हामीले नेपाललाई चिनाउने ऐतिहासिक संस्थालाई हामीले त्यत्तिकै मर्न दिनुहुन्न, बचाउनुपर्छ भन्ने खालको एउटा आस्था भएको हुनाले मैले त्यहाँ ठिकै जस्तो लागेर म यसो काम गरिरहेको छु कि तन्त्र होइन, फेरि राजतन्त्र हाम्रो समुदायमा के छ भन्नु होला भने राजतन्त्रबाट हाम्रा जनजाति समुदायहरूलाई विगतका समयमा धेरै शोषण गर्यो, दमन गर्यो भन्ने खालको एउटा त्यो इतिहासले देखाएका कुराहरूले हाम्रा समुदायहरू
मर्न दिनु हुँदैन, बचाउनुपर्छ, अझ बढी यसको प्रचार प्रसार गर्नुपर्छ, जीवित राख्नुपर्छ भनेर। धर्मको नाममा के के को नाममा चाहिँ हैन विभेद गर्यो, कुराहरू त आयो नि त।
धेरै एउटा दूरी धेरै टाढा रहेको हुनाले त्यो दूरीभित्र के रहेछ म भित्रै छिरेर हेरौँ भन्ने खालको हिसाबले म त्यो भित्र बसिरहेको छु।
अह
यस क्रममा भोलिको दिनमा मैले बोकिरहेका पार्टीले फेरि म फेरि यहाँ भन्न चाहन्छु, यो देशमा हिन्दू मात्रै हुनुपर्छ, यो देशमा राजतन्त्र र अन्य चाहिँ के अरे त्यसलाई चाहिँ निरङ्कुशतावादी शासन लागू गरेको खण्डमा म यहाँ रहन सक्दैन फेरि।
अह अह अह
त्यसले गर्दाखेरिमा अहिले म बसिरहेको के हो भन्नु भने अहिलेको नेपालको संविधान बमोजिम अहिलेका नेपालमा भएका सम्पूर्ण जातिहरूलाई, भाषा, धर्म, संस्कृतिलाई पनि अटाउन सक्ने खालको एउटा विधानमा उल्लेख भएको कारणले म यहाँ चाहिँ नि बसिरहेको छु।
अह अह त्यो अभ्यास गर्न सक्छ राप्रपाले?
एकदम मजाले सकिन्छ। जस्तै यो क्रममा म के भन्छु भन्नु होला भने नेपाली काङ्ग्रेसभित्र हिन्दू राष्ट्र चाहिन्छ भन्ने धेरै के अरे नेताहरू हुनुहुन्छ, जनता पनि छ।
हजुर।
त्यस्तै गरी एमाले भित्र पनि छ, माओवादीभित्र छ।
अँ
हेर्नुहोस्, त्यो नभएको होइन। म किन भन्नु होला भने एउटै मात्र उदाहरण, संविधान सभाको सदस्य भएर संविधान सभा हलभित्र बसिराख्दाखेरिमा राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन नेपालले हिन्दू राष्ट्र राष्ट्र संस्थाको बारेमा एकदमै उहाँहरू चाहिँ उठाउनु भएको थियो।
अह
म त्यो बेला राप्रपामा थिएँ।
अह
राप्रपा नेपालका नेताज्यूहरूले सदनमा रोस्टमबाट राज संस्था र हिन्दू राज्यको बारेमा उहाँहरूले मजाले भाषण आफ्नो मन्तव्य दिइराख्दाखेरिमा उहाँको मन्तव्य सकेपछि जब हामी बाहिर हलभन्दा बाहिर निस्किन्थ्यो, निस्किने क्रममा हिन्दूवादी, राजावादी, नेपाली काङ्ग्रेसका, एमालेका, माओवादीका मित्रहरूले त्यो बेला उहाँहरूलाई छुट्याउन गाह्रो थियो कि म राप्रपा पनि थियो कि राप्रपा नेपालमा थियो, उहाँहरूलाई छुट्याउन गाह्रो हुँदो रहेछ र पार्टीगत हिसाबले उहाँहरू अलग विचारधाराका भए तापनि उहाँले के भन्नुहुन्थ्यो भने तपाईँले हाम्रो मनको कुरा, तपाईँका पार्टीका नेताले त हाम्रो मनको कुराहरू उठाउनु भयो भनेर मलाई भन्नुहुन्थ्यो।
भनेपछि अह अह
त्यसकारण मैले के बुझ्थ्यो भन्नुलाई उहाँ पार्टीगत रूपमा मात्रै नेपाली काङ्ग्रेस, एमाले, माओवादी हुँदो रहेछ, भावनात्मक रूपमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी तत्कालीन नेपालले उठाएको कुरामा सहमत हुँदो रहेछ भन्ने खालको कुरा मैले त्यो भित्रमा पत्ता लगाइरहेको थिएँ।
कतिपय एजेन्डा साझा एजेन्डा पनि बन्न सक्छन् भन्ने कुरा तपाईँले महसुस गर्नुभएको छैन।
मैले त्यो बेला महसुस गरेँ।
तर जति खुलेर आउनुपर्ने, जति बहस गर्नुपर्ने हो, जति यो एजेन्डालाई पेचिलो बनाउनु पर्ने हो, तर पेचिलो त बन्न सकेका छैन नि त, अन्य राजनैतिक दलले बनाएका छैनन् के?
अहिले यो सबै राजनीतिक दल नै केमा अल्झ्यो भन्नु होला भने मैले अगाडि भनिसकेँ कि आफ्नो एजेन्डालाई एउटा यो देखाएर प्रचारमुखी मात्र बनाएर हिँडिरहेको अवस्था छ।
भविष्य छ त। अह
म आग्रह गर्न चाहन्छु कि अहिले राजावादी भन्ने मित्रहरू धेरै उफ्रेर हिँडिरहेको पनि छ, कट्टर राजावादी भन्ने। त्यसरी राजा आउन सक्दैन। राजा आउनको लागि जनता उर्लिनुपर्छ। एउटा राजाको नारा लिएर सडकमा दुई चारजना उफ्रिँदैमा राजा आउँदैन। उहाँहरूले भेटघाट गर्नुहोला, गलत सल्लाहबाट मात्रै पनि सम्भव हुँदैन। राज संस्था आउनुको लागि त नेपाली जनता नउठाइकन सम्भव छैन। हिन्दू राज्यकै कुरा गर्नु पर्दाखेरिमा सङ्ख्याको हिसाबले 70-80% हिन्दूहरू नेपालमा हिन्दू धर्म मान्दछ।
हजुर हजुर।
जो हिन्दूहरू हुनुहुन्छ धार्मिक रूपले धार्मिक संस्कारहरू मनाउँदै आउनुभएको छ, उहाँ चाहिँ जो धर्म चाहिँदैन भन्ने पार्टीहरूमा मतदान गर्नुहुन्छ भने कसरी नेपालमा हिन्दू राज्य आउँछ? सम्भव छैन। त्यसले
गाह्रै छ, तपाईँहरूलाई चुनौती छ नि, तपाईँहरूले जतिसुकै यो त
गर्दा हामीलाई चुनौती भन्दा जो हिन्दूहरू हुनुहुन्छ उहाँले के चाहनुहुन्छ त्यो खालको एजेन्डा बोक्ने पार्टीलाई मतदान गर्नुभयो भने सम्भव छ।
होइन, एउटा व्यक्तिले स्वतन्त्र रूपमा आफ्नो धर्म त मान्न पाइहाल्छ नि, मानिरहेका छन् नि, धर्ममा हस्तक्षेप गर्न मिलेन, संविधान त राम्रै गरिरहेछन्, यसमा किन आपत्ति किन?
धर्म मान्नुहुन्छ, मिलेन मिलेन मिलेछ। यसमा यस्तो, अब त्यो आपत्ति हाम्रो पार्टीले आपत्ति भन्दा नि
यो धर्मले त झन् द्वन्द्व निम्ताउँछ नि त, इतिहास हामीले पल्टाउने हो भने त।
त्यो कुरा मलाई सहमत छु। सहमत केमा छु भन्नु होला भने यसमा सहमत छु, यो पुरै पुरै सहमत छु।
जातको नाममा, धर्मको नाममा, वर्गको नाममा, होइन?
किन सहमत छु भन्नु होला भने अहिले हामीले हाम्रो पार्टीले खोजेका एजेन्डा त्यही दुईवटा भयो। मैले पार्टीमा राख्ने गर्छु, हाम्रो पार्टीलाई मात्र होइन कि जातीय र धार्मिक नाममा देश चल्न सक्दैन, द्वन्द्व निम्त्याउँछ भन्नेमा म सहमत छु, कन्भिन्स छु। यसो भन्दै गर्दा फेरि पार्टीले उठाएको एजेन्डाभित्र यो जाति धार्मिक रूपमा देश चलाउन खोजेकै हो त भन्ने खालका बहसहरू चल्छ। चल्ने क्रममा उहाँहरूले भन्नुहुन्छ यो ऐतिहासिक, यो म त्यसमा कन्भिन्स भयो फेरि कि मानव उत्पत्ति भइसकेपछि हिन्दूहरू यो नेपालमा 5000 वर्षदेखि यहाँ चाहिँ नि इतिहासको रूपमा रहेको प्रमाणहरू भेटिएको हुनाले मानव सभ्यता र ऋषिमुनिहरूले ध्यान तपस्या गरेको ठाउँ भएको हुनाले यो विश्वमा जति पनि मानव सभ्यता भएर गयो त्यो चिजहरू नेपालमा प्राप्त भएको हुनाले यो एउटा ऐतिहासिक ठाउँ भएको हुनाले यो पहिचानको लागि चाहिएको भन्ने खालका हाम्रो नेतृत्वले मलाई कन्भिन्स गरेको हुनाले।
हजुर, ठिक छ, ठिक छ, त्यो राम्रो कुरा हो तपाईँले जुन उठाउनु भएको छ। भनौँ न, पुर्खाहरूले जुन आर्जन गर्नुभयो, संरक्षण गर्नुभयो, त्यो एउटा हाम्रो छ सम्पदा सम्पत्तिहरू, त्यसलाई जोगाउनको लागि संरक्षण चाहिँ हामी नगर्ने, दिनदहाडे मठ मन्दिरहरू, त्यस्ता ऐतिहासिक पाठशालाहरू, ऋषिमुनिले तपस्या गरेका ठाउँहरूमा हामी त्यहाँ नपुग्ने, त्यसको संरक्षण, प्रचार प्रसार प्रवर्धन नगर्ने, त्यसबाट त तपाईँ पूर्व पर्यटन मन्त्री भएको हिसाबले भनेको पर्यटकहरू हामी आकर्षित गर्न सक्थ्यौँ, आय आर्जन गर्न सक्छौँ, रोजगारीका अवसरहरू त्यसबाट पनि सृजना गर्न सक्छौँ। त्यसरी चाहिँ नजाने, हिन्दू राष्ट्र राजसंस्था चाहिन्छ भनेर मुखमा मात्र बोकेर हिँड्ने के व्यवहारमा चाहियो नि त।
यस यस हजुर हजुर
तपाईँहरू साँच्चीकै त्यो आत्मसात गरेर राज संस्था ल्याउनको लागि, हिन्दू राष्ट्र ल्याउनको लागि त तपाईँले त्यो खालको अभ्यास, व्यवहार, क्रियाकलाप, गतिविधि खै त पुग्नु भएको छ, खोज्नु भएको छ, ऐतिहासिक पाना पल्टाउनु भएको छ, ऋषिमुनिहरूले के गर्नुभयो होइन?
यहाँले जुन जुन किसिमका मैले बोल्नुपर्ने मेरो मनका कुरा ठ्याक्कै यहाँले चाहिँ के अरे प्रश्न गर्नुभयो।
हजुर।
मैले पार्टीमा राखेको कुरा यही नै हो। मैले पर्यटन मन्त्री थोरै समय हुने क्रममा
2 महिना बिताउनु भयो तपाईँले।
2 महिना बिताउने क्रममा यो नेपालभित्र रहेका सम्पूर्ण धर्मको संरक्षण, सम्वर्धन, मठ मन्दिर, गुम्बा, चर्च लगायतका सबै कुरोको अध्ययन गर्ने अवसर मैले प्राप्त गरेँ।
हजुर हजुर।
यस क्रममा मैले के भने भन्नु होला भने विश्व सम्पदा सूचीमा नेपालमा 8वटा सम्पदाहरू नेपालमा रहेको छ। यहाँ हिन्दू मात्र नभएर भगवान् बुद्ध जन्मेको एउटा पवित्र भूमि पनि रहेको छ।
हो हो।
त्यसले गर्दाखेरिमा यहाँको प्रश्नसँग म के सहमत छु भनेर मेरो पार्टीसँग मैले आग्रह गरेँ कि हिन्दू राज्य भनेर मात्रै हुँदैन, त्यहाँनिर पुराना पुराना ऐतिहासिक मठ मन्दिर रहेको ठाउँलाई संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने, गुम्बाहरूलाई प्रचार प्रसार कसरी गर्ने, त्योसँग जोडिनु पर्यो।
प्रचार प्रसार कसरी गर्ने,
त्योसँग जोड्दै गर्दा
त्यो ठाउँलाई पुनर्निर्माण कसरी गर्ने, कति जीर्ण अवस्थामा छन्।
त्यसलाई चाहिँ बचाउने कसरी, बचाउँदै गर्दा ऐतिहासिकलाई प्रचार प्रसार गर्दै गर्दा विदेशबाट पर्यटकहरू नेपालमा भित्रिने गर्दछ।
स्वदेशी पनि त हुन सक्छन् पर्यटक।
त्यसबाट के प्राप्त गर्न सकिन्छ भने भन्नु होला भने स्वदेशी नेपालीहरूले पनि आफ्नो चाहिँ नि आय आन्तरिक पर्यटकको लागि योगदान पुग्ने गर्दछ, रोजगार पाउने गर्दछ।
रोजगार पनि पाउने भए।
त्यस्तै गरी विदेशी पर्यटक आएको खण्डमा हिन्दूमा आस्था राख्ने, हिन्दूको मठ मन्दिर भ्रमण गर्ने, त्यहाँका शिक्षा लिन चाहने जति पनि विदेशी
अह। उहुँ, उहुँ, उहुँ,
पर्यटकहरू छन् उहाँहरूबाट आर्थिक रूपमा लाभ हुन सक्नेछन्।
उहुँ, उहुँ,
त्यस्तै गरी बुद्धिस्ट जो बुद्ध जन्मेको पवित्र भूमि लुम्बिनी लगायत यहाँ स्वयम्भू बौद्ध, नमोबुद्ध लगायतका ठाउँहरूमा जति पनि त्यसको प्रचार प्रसार र त्यसको महत्त्वको बारेमा बुझाउन सकेको खण्डमा यहाँ चाहिँ आर्थिक रूपमा आय आर्जन बढाउन सकिन्छ।
उहुँ, उहुँ।
यो किसिममा जोड्नुपर्छ, हामीले यो जोड्नुपर्छ।
अनि खोइ सोचेको तपाईँ जस्तो पार्टीले?
हामीले सोचेको छौँ र त्यहाँ कुरो मैले राखिरहेको अवस्था छ, मैले यो पार्टीमा राखिरहेको छ।
अह। तपाईँहरूले अघि मात्रै तपाईँले थप्नु भएको थियो रोजगारको कुरा, थप्नु भएको थियो हाम्रो एजेन्डा रोजगार पर्यो, युवाहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर जुन थप्नु भएको छ नि त, त्यो थप्नको लागि त यी यस्ता खालका गतिविधि गर्नु परेन?
हजुर, एकदम एकदम यहाँले सपना देखाउने मात्र होइन, हामी कार्यान्वयन पनि गराउँछु, गरेर देखाउँछु, ताकि अहिले
त्यतिकै कहाँ हुन्छ त भन्नुहोस् त? सपना देखाउने, सपना बाँड्ने अनि काम नगर्ने, कार्यान्वयन नगर्ने। अह। के गर्यो राप्रपाले भन्नुहोस् त? आजको दिनसम्म हेर्ने हो भने, समीक्षा गर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने जनताको लागि के गर्यो भन्नुहोस् त? देशको लागि के गर्यो?
नेपाली युवाहरू 80 लाखभन्दा बढी नेपाली युवाहरू शिक्षित, अर्धशिक्षित, श्रम बेच्न विदेशको भूमिमा गइरहेको अवस्था छ।
हजुर।
विदेशी भूमिमा आफ्नो परिश्रम बेचिरहेको अवस्थामा हामीले अघि भने जस्तै युवाहरूलाई धार्मिक पर्यटकसँग जोड्नु पर्यो।
हजुर।
अर्को कुरा, नेपालमा रहेका जल विद्युतहरू उत्पादन गरेर त्यसमा नेपाली युवाहरूलाई रोजगार दिन सक्नु पर्यो। अर्को, जति पनि नेपालमा रहेका महत्त्वपूर्ण वन जङ्गलहरूलाई प्रयोग गरेर यसबाट युवाहरूलाई रोजगार दिन सकिन्छ भन्ने हाम्रो तर्क रहेको छ र त्यसलाई पार्टीले युवाहरूलाई आधुनिक कृषितर्फ लगाउनको निम्ति जोड दिनुपर्छ भन्ने कुरो म महाधिवेशनमा उठाउनेछु र पार्टीको मिटिङहरूमा उठाइरहेको छु। एजेन्डाले मात्रै लक्ष्यमा पुग्न सकिँदैन भन्ने कुरा म कन्भिन्स छु र पार्टीमा मैले यी कुराहरू उठाउँदै आएको छु।
तपाईँको यो कुरालाई पार्टीका शीर्ष नेताहरू, अध्यक्षज्यूहरूले के भन्नुभएको छ?
हामीले राख्दै गर्दा पार्टीका नेतृत्वहरूले ठिकै छ, राम्रै छ भन्नुभएको छ, तर मैले राखिराख्दाखेरि एक्लैले पास हुने कुरा होइन।
यो एजेन्डा बन्न सक्छ? अह।
पार्टीले यो कुराहरूलाई गहन रूपमा लिएर गएको अवस्थामा पार्टी भोलिको दिनमा राम्रो हुन सक्नेछ र युवाहरू आकर्षित भएर यो पार्टीलाई मद्दत गरी यो देश निर्माण गर्नको निम्ति सहयोग पुग्नेछ। यदि पार्टीले सुनेन भने पार्टी विगतमा जस्तै पार्टीका नेताहरू पुरानो शैलीबाट चल्न खोजेको खण्डमा पार्टीको गति अहिलेको जस्तो छ त्यस्तै हुन्छ।
तर अहिले पनि पुरानै शैली देखिया छ, हेर्नुहोस् त। अध्यक्षज्यू पनि हुनुहुन्छ, धेरै व्यवस्थापनको कुरा आउँछ होइन, शीर्ष नेताहरू हुनुहुन्छ, कसरी व्यवस्थापन गर्ने?
लगभग नेपालका राजनीतिक दलका पार्टीहरू, हामीले नेपाल कम्युनिस्ट पार्टी एमाले भनौँ, माओवादी भनौँ, कङ्ग्रेसै भनौँ र हाम्रै पार्टी भनौँ, सबैजना नै पुरानो शैलीबाट नै चलिरहेको अवस्थामा हामीले बुझेको छौँ। जति पनि जुन किसिमको ग्याप छ, नेपाली जनताले एकातिर चाहिरहेको अवस्था छ, उहाँहरू अर्कोतिरबाट खोजिरहेको छ।
हजुर।
प्रजातान्त्रिक पार्टी भन्छन्, जुन प्रजातान्त्रिक डेमोक्रेटिक पार्टीहरू झन् त्यो पार्टीभित्र एकदम तानाशाहको रूपमा उहाँले शासन सत्ता चलाइरहेको कुरा, पार्टीभित्रका तानाशाहले गर्दा नै उहाँहरूको बिचमा अन्तर्द्वन्द्व, पार्टी फुटको कुरा आइरहेको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पृष्ठभूमिको रूपमा हेर्दा पञ्चायती पृष्ठभूमिबाट आएको पार्टी भने तापनि त्यो भित्र जतिको डेमोक्रेट पूर्व पञ्चायत पार्टी भनेर हामीलाई आरोप लाउने गर्दछ, तर त्यो भित्र जतिको डेमोक्रेट अरू पार्टीमा हामीले देखिरहेको अवस्था छैनौँ।
पूर्व पञ्चहरूको राष्ट्रिय भनौँ।
हामीले भन्नै पर्दा यो पार्टीभित्र महिलाहरूको हकको कुरा गर्नुहुन्छ भने महिलाहरूलाई हामीले चाहिँ संविधानमा व्यवस्था गरे बमोजिमका हक अधिकारहरू उपलब्ध गराएको छौँ, चाहे प्रतिनिधिमूलकमा होस्, चाहे पार्टीका हरेक चाहिँ नि अब संरचना निर्माण गर्ने क्रममा महिलाहरूलाई पनि हामीले उचित रूपमा उपस्थित गराएको छौँ। त्यस्तै गरी जनजाति, दलित, मधेसी र भौगोलिक रूपमा पिछडिएका कर्णालीवासीहरूलाई हामीले चाहिँ समावेश गरेर पार्टी निर्माण गर्ने अभियानमा जुटेको हुनाले हामी यो अरू पार्टीभन्दा अलिकति पुरानो शैलीभन्दा पनि पुरानो पार्टी भनेर देखे तापनि यो एउटा नयाँ खाल प्रजातान्त्रिक ढङ्गबाट नयाँ संरचना प्रजातान्त्रिक ढङ्गबाट बढ्नुपर्छ भन्नेमा धेरै अगाडि बढिसकेको छ।
नयाँ संरचना अनुसार अगाडि बढेको छ। अबको उम्मेदवारमा त धेरैको अध्यक्षको दावेदारी देखिन्छ होइन? मैले नाम लिनै पर्दा अब डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्छ, पशुपति शमशेर राणा, धवल हुनुहुन्छ, कमल थापा लगायतका नेताहरू हुनुहुन्छ नि।
अहिले पार्टी एकीकरण भइसकेपछि तीनवटा अध्यक्षज्यूहरू कमल थापा, पशुपति शमशेर, डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँहरू तीनजना अध्यक्षहरू हुनुहुन्छ।
लोहनी,
त्यसपछि आकाङ्क्षीका रूपमा यहाँले नाम लिनुभएका नेताहरू पनि पर्नुहुन्छ। अझै पनि राजा लिङदेन, धवल शमशेरका नामहरू आइरहेको छ।
राजेन्द्र लिङदेन, हजुर, राणा, हजुर।
सबै पार्टीका आदरणीय नेतागणहरू हुनुहुन्छ। उहाँहरू हुँदै गर्दा पार्टीको महाधिवेशन प्रतिनिधिले अध्यक्ष वा कुनै सदस्यमा दाबीदार गर्ने उहाँहरूको हक अधिकारको कुरा भित्र पर्दछ। त्यो भित्र उहाँले दाबी गर्न पाउनुहुन्छ। यस क्रममा उहाँहरू मात्र नभएर पार्टीभित्र दोस्रो दर्जाका नेताहरू जो खुल्नु भएको छैन, दोस्रो दर्जाका नेताहरू फेरि अनुभवी व्यक्तित्वहरू पनि त्यहाँनिर यो पार्टीभित्र रहेको हुनाले त्यो दोस्रो दर्जाको नेता पनि भोलिको दिनमा महाधिवेशनको समयमा उहाँहरू खुल्ने आवेदन दिने खालका समयहरू पर्याप्त छ। यस क्रममा म के आग्रह गर्न चाहन्छु भने यहाँका लोकप्रिय टेलिभिजन मार्फत पार्टीका नेतागणहरूलाई जसरी गाउँदेखि प्रदेश, क्षेत्र र जिल्लामा सर्वसम्मत अध्यक्ष पदाधिकारीहरू चयन भएर सङ्गठन निर्माण गरेर आएको अवस्थामा राष्ट्रिय महाधिवेशनमा पनि पार्टीका नेतृत्व गर्नेहरूले सर्वसम्मत रूपमा चयन गरेर कुन नेतृत्व कुन तहमा बसेर काम गर्दाखेरिमा अहिले आएका ऊर्जालाई वास्तविक ऊर्जामा बदल्न सकिन्छ, त्यो खालको सोचाइ बनाएर अगाडि बढ्नको निम्ति म आग्रह गर्न चाहन्छु। भोलिको दिनमा चुनाव गराएर हार जितको कुरा गर्दै गर्दा त्यसै पनि सानो पार्टी भोलिको दिनमा जनताले पत्याउँदैन भन्ने खालको म आग्रह गर्न चाहन्छु। यदि उहाँहरू फेरि निर्वाचन गरेर पार्टी फुटको अवस्था गराउनु भयो भने यो पार्टीमा धेरैभन्दा धेरै अनुभवी र जनाधार भएका व्यक्तित्वहरूले यो पार्टीमा रहन्छ जस्तो मलाई लाग्दैन। त्यो फेरि आग्रह गर्न चाहन्छु म उहाँहरूलाई सर्वसम्मतबाट चयन गर्नुहोस्। सर्वसम्मतबाट चयन गर्न सक्नु भएन भने अन्तिममा विकल्पको रूपमा निर्वाचनै छ। निर्वाचन भइसकेपछि जो हार्नुहुन्छ, हार हुने नेतृत्वले म हार्यो भनेर चाहिँ नि चिन्ता लिनुपर्ने आवश्यकता छैन र जो जित्नुहुन्छ, जित्नुहुने नेतृत्वले सबैलाई समेटेर सङ्गठनलाई अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्न चाहन्छु।
सम्भावना कतिको छ सर्वसम्मत निर्वाचन हुने?
सर्वसम्मत यसपालि नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताले मात्र नभएर नेपाली जनताले नै राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर अगाडि बढेको खण्डमा यो देशको निम्ति केही गर्न सकिन्छ है भन्ने खालका सन्देशहरू प्रत्येक जिल्लाबाट सुन्नुभएको छ, आइरहेको छ।
म्यासेजहरू आइरहेका छन्।
यसमा किन भन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीमा का नेताहरूले त्यो बुझ्नुपर्छ।
अब नेताले बुझ्नु पर्यो नि त, पार्टी सञ्चालन गर्ने हाँग्ने मूल नेताहरूले यो कुरा मनन गरेनन्, बुझेनन्, होइन म नै उठ्छु, मै नै हुनुपर्छ, मै खाउँ मै लाउँ भन्ने खालको धारणा राख्नुभयो भने त पार्टी फेरि पहिलेको अवस्थामा फर्किन्छ, टुटफुटको अवस्था आउन सक्छ।
त्यो 90% नहोला भन्नेमा म आशा छु, आशावादी छु, किनभने नेताजीहरूले बुझ्नुभएको छ यो कुराहरू, अनुभवी नेताहरू हुनुहुन्छ। यो पार्टीमा उहाँहरू जतिको, यो पार्टीमा मात्र नभएर हाम्रो नेपालको जति पनि पार्टीहरू छन्, पार्टीभित्रमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका नेतृत्व जतिको अनुभवी नेतृत्व कमै देखिन्छ।
हजुर,
किन भन्नु होला भने हाम्रा पार्टीका नेतृत्वहरू अनुभवी हुनुहुन्छ।
त्यति धेरै अनुभवी नेताहरू हुँदा पनि त खै त देश र जनताको लागि केही गर्न सक्नु भएन।
अहिले समय अलिकति ठ्याक्कै हाम्रो पार्टीले उठाएका माहौलभन्दा अपोजिट भएको कारणले मात्रै यसो भइरहेको अवस्था हो। भोलिको दिनमा माहौल, केन्द्रीय माहौल पोजिटिभ आएको अवस्थामा अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपाल पक्कै पनि दुई ठुला शक्ति मुलुकहरूको बिचमा रहेको मुलुकलाई कसरी व्यवस्थापन गर्ने, कसरी ब्यालेन्समा राख्ने भन्ने खालका अनुभव हाम्रा नेताहरूमा छन्। परराष्ट्र मन्त्री चलाएका नेतृत्वहरू हुनुहुन्छ। त्यस्तै गरी यो देशभित्रका सबै जातिलाई कसरी मिलाउन सक्ने भन्ने खालका अनुभवी नेतृत्वहरू पनि रहेको हुनाले पक्कै पनि त्यो अनुभव उहाँहरूले चाहिँ प्रयोग गर्नुहुनेछ भन्ने विश्वास छ।
कस्तो नेतृत्व आयो भने चाहिँ वास्तवमै देश र जनताको लागि राम्रो हुन्छ राप्रपामा? खोजेको नेतृत्व के राप्रपाले?
हाम्रो पार्टीमा अहिले वास्तवमा भन्नुपर्दा सबै नेतृत्व वर्ग नै भ्रष्टाचार मुक्त गराउनुपर्छ भन्ने खालका र अहिलेसम्म कुनै पनि दाग नलागेका नेताहरू हाम्रो पार्टीमा हुनुहुन्छ। अहिलेसम्म कुनै पनि दाग नलागेका नेतृत्वहरू भ्रष्टाचारको सवालमा। अर्को कुरा उहाँहरूसँग राष्ट्रवादी एकदमै आफ्नो देशप्रति माया गर्ने नेतृत्वहरू हामीसँग हुनुहुन्छ। अर्को कुरा तिनैजना नेतृत्व एकदम सक्षम र अन्तर्राष्ट्रिय रूपमा सबैलाई मिलाउन सक्ने नेतृत्व भएको हुनाले त्यो खालका नेतृत्व नेपालले चाहेको छ, हाम्रो पार्टीले चाहेको छ।
आफै मिलेर बस्न सक्नुहुन्न, अन्यलाई कसरी मिलाउने?
पार्टीभित्र अन्तर्द्वन्द्व,
अध्यक्ष अध्यक्ष जो बोलचाल हुँदैन, छलफल हुँदैन, कुराकानी हुँदैन, संवाद हुँदैन भने हामीले के आश गर्ने, जनताले के आश गर्ने?
त्यो पार्टीभित्र अन्तर्द्वन्द्व सबै पार्टीभित्र छन्। जस्तै अब यो
त्यही त हो नि मेन कुरा, मेन समस्या भनेको त्यही हो। नेकपा एमाले त्यसरी फुटिया हो होइन, अन्तर्द्वन्द्वले नि अन्य पार्टीमा त्यस्तै खालका समस्या छन्।
सबै पार्टीमा यो खालका अन्तर्द्वन्द्व त भइहाल्छ। मानव हो, मानव भइसकेपछि मानवमा एक प्रकारको आकाङ्क्षी रहन्छ।
तर झगडा गर्नको लागि पार्टी त निर्माण गरेको होइन होला नि त। तपाईँहरू व्यक्तिको इगो, व्यक्तिको स्वार्थ होइन, व्यक्तिको चाहना आवश्यकतालाई लिएर चाहिँ तपाईँहरू एजेन्डा बनाउनुहुन्छ भन्ने बेलामा निर्वाचनको मुखमा चाहिँ तपाईँहरू विभिन्न खालका जनताका एजेन्डा फ्याँक्नुहुन्छ, निर्वाचित हुनुहुन्छ, जितिसकेपछि सर्लक्क बिर्सेर चाहिँ आफ्नो स्वार्थ के हो, त्यो स्वार्थ त्यो ठाउँमा प्राप्त गर्न सकिन्छ कि सकिँदैन?
त्यो होइन, त्यो होइन, त्यो होइन,
राजनीतिक यात्रा त्यही भएको छ हरेक नेताको।
त्यो अहिलेका यो विकसित राजनीतिक दलहरूमा त्यो नै देखेको हुनाले नै त अहिलेका नयाँ ठुला राजनीतिक दलभित्रका नेतृत्वहरूले जनता चुनावको बेलामा जनतामा गरेका बाचाहरूभन्दा उल्टा काम गरेको हुनाले आफ्नो स्वार्थलाई पुरा गर्नको निम्ति मात्रै अग्रसर भएको हुनाले अहिले वास्तवमा भन्नुपर्दा जति पनि योभन्दा अगाडिका सरकार भनौँ, अहिलेका सरकार भनौँ, सरकार त नेपाली जनताको सेवाका लागि समर्पित हुनुपर्ने, सरकारमा गइसकेका प्रधानमन्त्रीदेखि मन्त्रीसम्म त त्यो खालको एउटा पुरा आफ्नो जिम्मेवारी पुरा गर्न बस्नुपर्ने नेतृत्वहरू खालि त्यो समय त पार्टीका एक नेताले अर्को नेतालाई लान्छना लाउने, गाली गर्ने खालका कुराहरू मात्रै आरोप दोषारोपण देखेको हुनाले म
तर हामीले पनि त्यही बुझ्यौँ। अच्छा। आरोप दोषारोपण संस्था भन्दा नि के अरे व्यक्ति बढी हाबी भएको, व्यक्तिको चाहनालाई व्यक्तिलाई बढी सम्मान गर्ने, व्यक्ति नै देवत्वकरण हो भन्ने होइन, अलिकति उच्चारणले पछार्ने होइन, पार्टीको विधान होला, नीति होला, सिद्धान्त होला, त्यो अनुसार चलेन के।
भएको हुनाले त्यो हुनु यस मैले जोड्न खोजेको पार्टीका शीर्ष नेतृत्वहरू ठुला पार्टीका होस्, सानो पार्टीको होस् र नेपाली जनता होस्, जो सुकैले पनि नेपालको संविधान त्यसपछि आफ्नो पार्टीका विधान बमोजिम चल्नु पर्थ्यो।
ओहो, उद्देश्य त एउटै हो नि।
त्यो भनेको के हो भन्नु भने इमान्दारिता, अनुशासनका कुरा हो।
एकदम एकदम।
हामीले अहिलेका पाठ्यक्रमहरूमा नैतिक शिक्षा भन्ने कुरा छ कि छैन मैले अलिकति त्यो थाहा भएन।
त्यो त हटिसक्यो।
हामी पढ्ने बेलामा नैतिक शिक्षा अनिवार्य थियो, जसको कारणले गर्दाखेरिमा अहिले हामी र हामीभन्दा पछि जसले नैतिक शिक्षा पढेका थियौँ, नेपाली भाषामा जुन पढेका थियौँ, ती व्यक्तिहरूमा के देखिन्छ भने अहिले अलिकति नैतिकता सम्बन्धीका कुराहरू पनि सतर्क रहेको मैले बुझेको छु। मैले भन्दै गर्दा मभन्दा अगाडिका, मभन्दा बढी एजेड भएका, बढी पाका उमेरका नेताहरूले यो कुरो बुझेको होइन भन्न खोजेको होइन कि जो देशका प्रधानमन्त्री, पार्टीको अध्यक्ष भएका नेतृत्वकर्ताले अहिले मिडिया सञ्चार माध्यममा बोल्नुभएका उहाँहरूको शब्दवाली हेर्नुहोस्, एकले अर्कालाई गरेका चाहिँ शब्दवाली हेर्नुहोस् त।
गाली गलौज सुन्न सकिने अवस्था छैन।
पहिलो कुरो उहाँहरूको त्यस्तो देखिन्छ भने अर्को कुरो भनेको उहाँहरूले बनाएका संविधान, हामीले बनाएका संविधान, हामीले बनाएका नियम कानुन नै मिचेर हिँड्छ भने अनि तल्लो लेभलका जनताले त्यो कुराहरू मान्ने हुन्छ, मान्दैन, पत्याउँदैन।
एउटा पार्टीमा एउटा नेतामा डर, त्रास, अनुशासन, नैतिकता भन्ने कुरा पनि देखिया छैन के।
त्यो नदेखेको हुनाले त्यो देखाउनुको निम्ति त्यो ठुलो दलका होस् सानो दलका होस्, जसले नियम कानुन विधि पद्धतिभन्दा बाहिर जान्छ त्यो व्यक्तिलाई दण्डित गर्नुपर्छ। दण्डित गर्नको लागि अहिले के हो भनौँ,
भ्रष्टाचार गर्ने खुलेयाम होइन, वाइट बडीको कुरा थोरै म जोड्न चाहन्छु यहाँ के।
अहिले दण्डित चाहिँ गर्नुपर्ने नियमहरू हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यहाँले चाहिँ भ्रष्टाचारका कुरा गर्नुभयो, व्हाइट बडी काण्डका कुरा गर्नु, हजुर व्हाइट बडी भन्नु न,
वाइट बडी काण्डको थोरै म वाइट बडीको हजुर
म भनौँ।
ठिक छ।
पहिलो कुरा अहिलेका राजनीतिक दलका नेताहरूले संस्थागत रूपमा केन्द्रीय सरकारदेखि प्रदेश सरकार, त्यसपछि स्थानीय सरकारमा हामीले के गरेको, संविधानमा के गरेको थियौँ भन्नु होला भने स्थानीय तहका जनतालाई आर्थिक रूपमा कहिले पनि पहुँच पुग्न सकेनौँ। त्यहाँका जनता सिंहदरबारमा आउनको लागि साह्रै गाह्रो भयो। त्यो भएको हुनाले शक्ति बाँडफाँडको क्रममा आर्थिक पनि बाँडफाँड गर्नुपर्छ है, राजनीतिक शक्ति दिएर मात्र हुँदैन, विभिन्न कार्यक्रम दिएर त्यहाँको जनताको जीवन उकास्नुपर्छ भन्ने खालका कार्यक्रमहरू हामीले संविधान लेख्ने क्रममा छलफल भएर बाँडेको हौँ। तर त्यसको ठिक उल्टो प्रयोग हुन थाल्यो। यस क्रममा के भन्न चाहन्छु भन्नु होला भने गाउँपालिकाका अध्यक्षहरूलाई एकदमै शक्ति दिएको छ, बजेट दिएको छ। बजेट दिँदै गर्दाखेरिमा उहाँहरूले आफू खुसी बजेट बाँड्ने, आफ्नो मान्छेलाई बजेट विनियोजन गर्ने, त्यसको दुरुपयोग गर्ने गरेको मैले अहिले उठाएको होइन, गाउँपालिका गठन भएको 6 महिनादेखि मैले कुरा उठाएको थियो। मैले जब कुरा उठाएँ त्यसपछि त्यसको 3-4 वर्षपछि अन्य व्यक्तित्वहरूले उठाउन थाल्नुभयो। किन भन्दाखेरिमा म त्यहाँ प्रत्यक्ष रूपमा मैले गइरहेर अध्ययन गरिरहेको हुनाले मैले त्यो बेला उठाएको थिएँ। अहिले प्रतिवेदन कहाँबाट देखिन्छ प्रमाणित रूपमा भन्नु होला, नेपाल सरकारको महालेखा परीक्षकले खरबौँको के अरे भ्रष्टाचार गरेका त्यहाँ महालेखाको चाहिँ के अरे प्रतिवेदनमा उल्लेख भएको त्यो त मान्नु पर्यो नि हामीले। महालेखा परीक्षणको प्रतिवेदनमा खरबौँ त्यो भ्रष्टाचार भएको स्थानीय तहमा देखेको छ।
हजुर,
त्यस्तै गरी प्रदेशमा पनि त्यस्तै देखेको छ, केन्द्रमा पनि त्यस्तै देखेको।
केन्द्रमा त्यही छ।
त्यो नीतिगत भ्रष्टाचार गरेको यसलाई कन्ट्रोल गर्ने एउटा व्यवस्था चाहिन्छ, शक्ति चाहिन्छ।
तपाईँको पार्टीले यो भ्रष्टाचारको अन्त्य गर्न सक्छ त?
होइन,
छोटो मिठो भन्नु, समय सकिसकेको छ त्यसले।
यस भ्रष्टाचारको अन्त्य गर्नको निम्ति हाम्रो पार्टी एकदमै यसमा जरदेखि चाहिँ अहिले पहिलो कुरो भ्रष्टाचारको भण्डाफोर गर्नुपर्छ, त्यसपछि यसलाई अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा राप्रपाका नेता परशुराम तामाङज्यूलाई निम्ता आएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।